पुनः स्वागत छ, हामी विशेष संवादमा छौँ। विशेष संवादमा आज हामीसँग खास गरी ऊर्जा मामिलामा, जलस्रोत मामिलामा कलम चलाउनुहुने अन्नपूर्ण पोस्टका पत्रकार विकास थापा हुनुहुन्छ। फेरि स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ भनिरहनु भएको छ कर्णाली चाहिँ श्रीपेच माथिको हिरा हो। हामीले श्रीपेच माथिको हिरा चाहिँ अहिलेसम्म त हिरा त्यति बेला मात्रै हिरा हुन्छ जब त्यो मानिसको कानमा होला, औँलामा होला, घाँटीमा होला, काहीँ चम्किन्छ। त्यो त असमको या त्यो सुदूरपश्चिमको त्यो गाउँमा मात्रै मिल्किरहेको थियो होइन, गल्लीमा पनि मिल्कन्छन् भिल्लका देशमा मणि भन्छन् नि होइन, त्यही अवस्थामा थियो।
हजुर हो,
सरकारले त्यसलाई पहिचान गरेर जीएमआरलाई बनाऊ भनेर दियो 900 मेगावाटको। त्यसको त्यो 900 मेगावाट क्षमता हो कि होइन भन्ने विषयमा पनि केही प्रश्न उठाएको छ। तपाईँको अध्ययनले के भन्छ?
सुरुमा यो अध्ययन गर्दाखेरि सुरुमा थोरै थोरै थिए, पहिला त 300 मेगावाट थियो, लाइसेन्स इस्यु हुँदाखेरि 300 मेगावाटको
300, त्यो पनि 200 प्लस 100।
थियो। अब पछि उसले चाहिँ नि डिजाइन अलिकति चेन्ज गर्यो र के हुन्छ भने हाम्रो जीएमआर मात्र होइन, सबै प्राइभेट सेक्टरका अधिकांशले अपग्रेड गर्दा रहेछन्। पहिला सुरुमा 5 मेगावाटको लाइसेन्स लिने, लाइसेन्स फिस सस्तो पर्छ, त्यो 5 मेगावाटलाई 40 बनाउने पछि डेभलप गर्दाखेरि त्यसरी त्यो राजस्वलाई चाहिँ ठगी गर्नलाई त्यो चलन छ हाम्रो प्राइभेट सेक्टरमा पनि।
ए भनेको त्यो चाहिँ 300बाट 900 बनाइदिने भयो भनेर हामीले खुसी नभए भयो, उसको आफ्नो फाइदालाई पो उसले गर्दैछ।
होइन, हामीलाई चाहिँ के हुन्छ भने 900 बनाउँदाखेरि जब हामीले 12% फ्री इनर्जी भनेको थियौँ, अब 900को 12% र 300को 12%मा त फरक पऱ्यो, इनर्जी त धेरै आयो र अब होइन, अब त्यो त भइहाल्यो।
तर त्यो पनि बर्खा हिउँदमा फरक हुन्छ
अनि अर्को कुरो चाहिँ अब ठुलो 900 मेगावाट गर्दाखेरि हाम्रो 27% सेयर छ नि त, सेयर त नेपाल सरकारलाई 27% छ र 900 मेगावाट गर्दाखेरि लगानी गर्दाखेरिको अवस्था र 300 मेगावाटको गर्दाखेरि त लगानी त धेरै फरक पर्छ। त्यो हिसाबले त्यो नेपाल सरकारलाई खासै त्यसले असरहरू फाइदै गर्छ।
होइन। मैले यो प्रश्न तपाईँसँग किन सोधिरहेको भने खास गरी माथिल्लो कर्णाली जीएमआरलाई दिनु हुँदैन भनेर सङ्घर्ष गरिरहेका या डकुमेन्ट्री बनाएर उहाँहरू प्रदर्शन गरिरहनु भएको छ, काममा अवरोध गरिरहनु भएको छ, उहाँहरू के भन्नुहुन्छ भने यो 4180 मेगावाटको विश्व ब्याङ्कको चाहिँ समन्वयमा भएको, मलाई लाग्छ झन्डै तपाईँ चाहिँ 30 वर्ष अगाडि होइन, 27-28 वर्ष अगाडि भएको चाहिँ अध्ययनले चाहिँ 4180 हो, सरकारले कौडीको भाउमा बेच्यो भन्नुहुन्छ। उहाँहरूको त्यो बुझाइ सही छ?
होइन, यस्तो पहिचान त नेपालमा 2 लाख मेगावाट बराबरको छन्, त्यो 4100 भनेको त एउटा पहिचान मात्र भएको, त्यसको डिटेल स्टडी भएको छैन। अब निश्चय पनि
त्यति बेलाको अध्ययनलाई त्यसो भए हामीले रेफरेन्सको रूपमा लिन मिल्दैन,
मिल्दैन नि, तपाईँको डिपिआर बनाएर ब्याङ्केबल डकुमेन्ट बनाएपछि हो यो 4100 मेगावाट किल भयो भन्न पाइन्छ क्या। जस्तै अहिले पनि के हुन्छ भने जलविद्युतमा तपाईँलाई 1 मेगावाटको लाइसेन्स दियो सरकारले, त्यसको एरिया हुन्छ, क्याचमेन्ट एरिया हुन्छ, त्यो के एरियामा उसले 1 मेगावाटको लाइसेन्स लिएर बसेको हुन्छ। पछि मैले भने नि अपग्रेड गर्दै जाँदाखेरि तर त्यसले त्यसको त्यो क्षेत्र दिँदाखेरि अरू पोटेन्सियल किल हुन्छ। उदाहरणको लागि अहिले काबेली 37 मेगावाटको काबेली प्राइभेट सेक्टरले बनाउँदैछ, तर तमोरको जलाशययुक्त झन्डै चाहिँ तपाईँको 800 मेगावाटको प्रोजेक्ट चाहिँ 400 मेगावाटमा साँगुरिएको छ, त्यसलाई लाइसेन्स दिएको कारणले गर्दाखेरि त्यो अवस्थामा चाहिँ हो प्रतिप्रभाव।
त्यो प्रतिप्रभाव
अब जस्तै भनौँ काबेलीमा अहिलेसम्म भएको खर्च गभर्मेन्टले दिएर त्यो 800 मेगावाटकै जलाशययुक्त बनाउनुपर्छ भने अहिले इस्यु पनि उठिरहेको छ। हेर्नुहोस्, अब गतिलो गभर्मेन्ट आएको भए भने त्यो पनि हुन्थ्यो होला, तर अब हामी कहाँ त त्यो छैन। एउटाले लाइसेन्स लिइदिन्छ, त्यसले अरू आयोजनाहरू किल गरिदिया हुन्छ। अब यहाँ पनि त्यही भन्न खोजिएको हो कि अब हाम्रो चाहिँ नि 4100 मेगावाट किल गरेर 900 बनायो, अब 4100 त त्यतिखेर हामीले
होइन। त्यो 4100 भन्नेहरूमा चाहिँ उहाँहरू चाहिँ खास गरी 1989को एउटा रिपोर्टलाई उहाँहरू चाहिँ उद्धृत गर्नुहुन्छ, जसमा चाहिँ यसबाट 4180 मेगावाट बिजुली उत्पादन हुन सक्छ भनेर उहाँहरू भनेर सरकारले 900मा मात्र किन बेच्यो भनेर नियतमाथि प्रश्न उठाइरहनु भएको छ नि।
होइन। हो, अब यो विरोधको लागि विरोध गर्दाखेरि केही केही आधारहरू देखाउनु पर्ने हुन्छ।
त्यो त तथ्यगत हुनु पर्यो नि कुरा। यो विरोधको लागि विरोध हो।
विरोधका लागि विरोध हो। हेर्नुहोस्, विरोध हामीले त्यतिखेर गर्नु पर्थ्यो, टेन्डर सरकारले टेन्डर गर्दाखेरि त्यहाँ धर्ना गर्नु दिनु पर्थ्यो। नेपाल अहिले त अब एउटा अनि सबै भइसकेको छ, एउटा प्रक्रियामा आएको छ, प्रक्रियाबाट आएको छ नि, विश्वव्यापी रूपमा प्रतिस्पर्धा गरेको छ, नेपाल गभर्मेन्टलाई फ्री सेयर दिएको छ, फ्री इक्विटी दिएको छ, त्यो एउटा प्रक्रियाबाट आयो।
आज सबै भइसकेपछि किन
हामीले त्यतिखेर विरोध गर्नु पर्थ्यो, जतिखेर सरकारले टेन्डर गरेर सुरु गरेको त्यतिखेर रोक्न सक्नु पर्थ्यो।
भने पछाडि यो 900 मेगावाट उत्पादन गरेर अरू बाँकी जुन प्रकारको क्षमता छ त्यो क्षमतामाथि अवरोध गर्ने काम भयो भन्ने कुरामा तुक छैन।
होइन, हामीसँग 10,000 मेगावाटको तलै त्यही कर्णाली चिसापानी नै छ नि, त्यो बनायो भइहाल्यो नि।
हो, त्यसमा पनि उहाँहरूले प्रश्न गर्नुभएको छ। त्यसमा पनि उहाँहरू के भन्नुहुन्छ भने जब हामीले त्यहाँ चाहिँ 2 किलोमिटरको टनेल बनाएर 410 मिटरको चाहिँ प्राकृतिक जो बाँध बन्नेछ, यो विश्वका लागि अनुपम पनि किन हुनेछ भने अहिलेसम्म 335 मिटरको चाहिँ रगुन मात्रै विश्वमा छ, यो त आफैमा अनुपम हुने भइहाल्यो।
होइन? यसबाट बिजुली निकाल्दाखेरिमा अथवा जीएमआरले काम गर्दाखेरिमा अब कर्णाली चिसापानीलाई पनि असर गर्छ, यो बहुउद्देश्य बन्दैन, नीतिगत रूपमा चाहिँ यो हाम्रा लागि खराबी हो भन्नुहुन्छ।
होइन, त्यसले कर्णाली चिसापानीलाई केही असर गर्दैन, किनभने त्यो त पानी लहरो डाइभर्ट गरेर अन्त लाने होइन, आउने त नदीबाटै पानी आउने हो, नदीबाट नदीमा।
नदीबाटै नदीमै खस्छ,
अब हिजो हेर्नुहोस्, हाइड्रो पावरमा जलविद्युतमा कसरी विरोध हुन्छ भने केका लागि विरोध हुन्छ, मुख्य कुरो त्यो हो। यहाँ देशका लागि, राष्ट्रियताका लागि होइन, केही सर्टेन स्वार्थको लागि विरोध हुन्छ।
यो पनि स्वार्थको विरोध हो।
यो पनि एउटा कुनै न कुनै एउटा नत्र किन आउने त यो अहिले विरोध त्यतिखेर किन भएन? जतिखेर सरकारले दिन लागेको थियो त्यतिखेर धरना कसेर खबरदार गरेर सरकारलाई चाहिँ तिनै रोक्न सक्नु पर्थ्यो। अब अहिले एउटा प्रक्रियामा आइसकेको छ, राज्यले पिडिए गरिसकेको छ। अब अहिले उहाँहरूले जति विरोध गर्नुहुन्छ, जीएमआरले प्रोजेक्ट नबनाइकन नेपाल सरकारबाट पैसा लिएर जान्छ, त्यो पिडिए गरेको छ।
त्यो भनेको यदि जीएमआरले अहिले हामीले गरेको पिडिए अनुसार चाहिँ जीएमआरको समय भनेको त तपाईँ चाहिँ नै मलाई लाग्छ अब धेरै महिना मात्रै बाँकी छैन, होइन?
हेर्नुहोस्,
निर्माण सम्पन्नको कुरा गर्ने 2021 सम्ममा यो निर्माण सम्पन्न भइसक्नु पर्थ्यो, तर आजको स्थिति हेर्ने हो भने जीएमआर कसलाई सेयर बेच्ने भन्दै हिँडिरहेछ, उसले लगानी पनि जुटाउन सकेका छैन।
पर्थ्यो। जीएमआरले उल्टो बहाना खोजेर हिँडिरहेको बेलामा हामी झन् बिगार्ने भनेको त जीएमआर यिनीहरूको मिलोमतो हुनु पनि सक्छ, मान्छेले त्यसरी पनि बुझ्न सक्छ।
हामी झन् बिगारिदिँदैछ।
किनभने पिडिएमा उसले यो अरबौँ खरब रुपियाँको चाहिँ लगानीको सेक्योर्डको लागि पिडिए गर्यो। पिडिएमा राज्यले यस्तै हुल्दङ्गा, यस्तै पोलिटिकल यो कारणहरूबाट राज्यले गर्नुपर्ने काम गर्न नदिएको अवस्थामा त्यसको कम्पेन्सेसन ग्यारेन्टीको रूपमा राज्यले ल्याप्से लगाएको छ। उसलाई चाहिँ उत्पादन भएको बिजुलीकोदेखि लिएर सबै चाहिँ हामीले यहाँबाट पैसा दिनुपर्ने हुन्छ।
हामी त बुझौँला होइन, जीएमआरको चाहिँ डोजर हामीले पल्टाइदियौँ अर्थात् जीएमआरको चाहिँ टेन्ट हामीले जलाइदियौँ भनौँला, तर त्यो चाहिँ हामीले तिरेको करबाट राज्यले तिर्नुपर्ने सम्झौतामा उल्लेखित छ, होइन?
उल्लेखित छ, पिडिए नै गरेको छ।
अर्को तपाईँले भनिहाल्नुभयो मल्टिपल प्रोजेक्ट, अर्को कर्णाली चिसापानीका लागि यसले कुनै असर गर्दैन।
असर गर्दैन, किनभने यो नदी प्रवाही हो। जस्तै जीएमआरलाई हामीले अलिकति करेक्सन गऱ्यौँ, मैले नै अन्नपूर्ण पोस्टमा समाचार लेखेको हो। जीएमआरले झन्डै दिनको 17 घन्टा पानी थुन्ने, डेली पिकिङ भन्छ त्यसलाई। अनि त्यो पानी थुन्दा त तपाईँको तलतिर हाम्रो रानी जमरा कुलरियादेखि सिँचाइदेखि लिएर बबैदेखि लिएर सारा सबै त्यो सिँचाइ संरचनाहरूलाई पानी नपुग्ने भयो। यो इस्यु मैले उठाएको हो। यो आइसकेपछि इस्यु जब बाहिर आयो अनि उसले चाहिँ आफ्नो डिजाइनमा अलिकति चेन्ज गरेको छ। हेर्नुहोस् त, हजुर
अब चाहिँ जस्तै सिक्टा हाम्रो चाहिँ राष्ट्रिय गौरवको आयोजना हो, होइन, अथवा रानी जमरा,
हजुर, रानी जमरा यसको सिक्टामा होइन कि रानी जमरामा
रानी जमरा जुन यस अब जीएमआरले मानव बनायो भने बनाउँछ भन्ने विश्वास त तपाईँलाई पनि कमै छ, मलाई पनि कमै छ। बनायो भने चाहिँ हाम्रो रानी जमरालाई कोही असर गर्छ आजको दिनमा चाहिँ?
होइन, उसले असर नगर्ने गरी त्यहाँ गर्नलाई अहिलेको प्रोजेक्ट ठिक छ।
अहिलेको प्रोजेक्ट चाहिँ ठिकै छ।
किनभने पहिला त उसले सुट्ट खबरै नगरिकन नेपाल सरकारको सिँचाइ मन्त्रालय सिँचाइ विभागसँग कुनै कोअर्डिनेसन नगरिकन र लगानी बोर्डलाई त्यतिखेरको अवस्थामा लगानी बोर्डमा जनशक्ति पनि थिएन होला यो इस्युलाई हेर्ने, र यो सञ्चार माध्यममा आइसकेपछि चाहिँ नि अनि सबैको आँखा खुल्यो।
दिनमा 18 घन्टा पानी थुनेर त्यस पछाडि केही घन्टा छोड्दा जस्तै उसले 1000 मेगावाट प्रति घन्टाको उत्पादन बनाएको छ, तर केही विश्लेषकहरू के भन्छन् भने 9000 गिगावाट घन्टा चाहिँ उत्पादन हुनुपर्थ्यो भन्छन्।
होइन, यसमा त तपाईँको अब यो टेक्निकली यो त स्टडी गरेर नै हेर्नुपर्छ।
को सही छन्?
अब के हुन्छ भने तपाईँको 900 मेगावाटको जति क्षमता हो, 900 मेगावाट इन्टु 24 गर्नुहोस्, 24 घन्टा भयो, इन्टु 1000 गर्नुहोस्, किलोवाटमा आयो, त्यति आउँदाखेरिको इनर्जी यति हो भने यो सामान्य हिसाबले यति उति भएन होइन। अब पानी कति उपलब्ध छ, कति उत्पादन हुन्छ भन्ने हो। अब यहाँ मुख्य इस्यु चाहिँ के हो भइदियो अहिले आएर भन्नुहुन्छ भने जीएमआरलाई हामीले सबै ग्राउन्ड खाली गरिदिने, तिमी गर्ने भए गर, त्यो हामीले ग्राउन्ड खाली गरेर उसले गर्न सकेन भने चाहिँ हाम्रो हातमाथि पर्छ,
त्यो त गरिदियौँ नि हामीले। हो, मैले प्रश्न त्यही सोध्न लागेको, हामीले रोकिदियौँ भने उसले पैसा लिएर जान्छ, कामै नगरिकन उसलाई फाइदा।
जान्छ। उसलाई अहिले यो फाइनेन्सियल क्लोजर गर्न अलिक गाह्रो परिरहेको छ, किनभने ठुलो प्रोजेक्ट हो। अब मुद्दा सर्वोच्च अदालतमा अझ पनि मुद्दा बाँकी नै छ र कुनै पनि लगानीकर्ताले भोलि अदालतमा विचाराधीन मुद्दा रहेको प्रोजेक्टमा कसले लगानी गर्छ? यो सर्वोच्चमा मुद्दा जुन अड्केको छ त्यसले गर्दाखेरि पनि यसको यो फाइनेन्सियल क्लोजर हुन गाह्रो छ। किनभने तपाईँको एक दुई यो कुरा एक दुई करोडको कुरो होइन, यो त अरब खरबको कुरा छ कि।
तपाईँले अहिले लगानीको कुरा उठाउनु भएको थियो नि, लगानीहरू यिनीहरू बढाएर गर्छन्, जसका कारणले गर्दा उनीहरू सिधा सिधी दिन दहाडै ठगी गर्छन् भनेर। यसमा पनि 1 करोड 1 खर्ब 40 अर्बको जो कुरा छ, यो 50 अर्बमा नै बन्ने प्रोजेक्ट थियो। अर्थात् सामान्य नेपालीले पनि यो यति आकर्षक योजना थियो, जसैले पनि लगानीको आह्वान गरे भए गर्न सकिन्थ्यो भन्ने कुरा।
अब अहिले हेर्नुहोस् न, के पनि यसमा धेरै उ नै गर्न पर्दैन, लाटा हिसाबले हेर्नु न, सर्वसाधारण हाम्रो दर्शकहरूलाई चाहिँ नि भन्दाखेरि एक मेगावाटलाई टेन्टेटिभली 15 करोड पर्छ होइन, 15 करोड इन्टु 900 गरौँ न, हिसाब त त्यो अब यदि करोड यदि अरबै होला तलमाथि,
अहिले हामीले भनिहाल्यौँ, तर यसमा धेरै तलमाथि, धेरै तलमाथि।
धेरै तलमाथि। सबै सरकारले बनाउने प्रोजेक्टमा पनि तपाईँको कस्ट बढाइन्छ, निजी क्षेत्रले बनाउने कस्ट बढाइन्छ। त्यो सबै बदमासी बेइमानी हो त्यो।
25 वर्षपछि तपाईँले भन्नुभयो 12% हामीले चाहिँ बिजुली पाउँछौँ, 27% सेयर पाउँछौँ होइन।
हजुर,
हुन त अब त्यो हिउँदमा त 12% भनेको एकदमै न्यून हुन्छ, करिब करिब 36 मेगावाट। तपाईँ बर्खा जति बेला चाहिने हो बर्खामा 108 मेगावाट। तर चाहिँ जुन प्रकारको चाहिँ 25 वर्षपछि आयोजना हाम्रो पनि हुन्छ भनिएको छ, त्यो बिचमा उसले हामीसँग धेरै लगिसक्छ भन्ने छ नि हामीले दिएका कर छुटहरूको प्रसङ्गले।
अब उसले के गर्यो भने मैले अघि पनि भने, हामीले दिएको कर छुटहरू, हामीलाई दिएको फ्री सेयर, उसले त्यो फ्री दिएको छैन कि, त्यहीँबाट जोडेर कस्ट बढाएर र अनि यो पिडिए मार्फत दिएका सुविधाहरूबाट लगेको छ।
त्यही अमाउन्ट त्यहीँ जोडिदियो,
किनभने व्यापार हो, व्यापार गर्न आएको हो, हाम्रो यहाँ चाहिँ नि विकास गर्न लागि आएको होइन, हामीले यो चाहिँ बिर्सनु हुँदैन।
हामीलाई सेवा गर्न आएन।
अब मुख्य कुरा के हो भने हामी यसरी झगडा कति दिनसम्म गरेर नि, अब खिम्ती र भोटेकोसीको 50 वर्षसम्म छ, त्यो हामी खपेर बसेका छौँ। अब यो त 25 वर्षपछि 30 वर्षपछि त नेपाल सरकारको आउँछ।
तपाईँले भन्नुभएको छ नि let them to work, उनीहरूलाई एकछिन काम गर्न छोडिदिउँ अनि सकिन भनेर उनीहरूले हात उठाएर गयो भने हामी माथि रहनेछौँ, तर हाम्रा कारणले चाहिँ उनीहरूलाई अवरोध भएको भन्ने कुरा पुष्टि भयो भने हामी तल पर्छौँ।
हो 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 भोलि हेर्नुहोस् अवस्था पिडिए यति डेन्जर छ कि त्यो पिडिएको प्रावधानलाई टेकेर उसले फाइनेन्सियल क्लोजर गर्न सकेन, आयोजना बनाउन सकेन भने ऊ यहाँ उसले लाइसेन्स छोडेर जाँदैन, हेर्नुहोस् भाग्दैन, उसले भाडामा लगाएर गुन्डाहरू लगाएर आफ्नो गाडीमा आफूले तोडफोड गर्न पनि सक्छ। त्यस्तो त्यो पैसा हामीले तिर्नुपर्छ।
त्यति बेला पनि त्यो पैसा हामीले तिर्नपर्छ।
यो चाहिँ खतरनाक कुरा चाहिँ यहाँनिर छ
तर विगतमा जसरी तपाईँ संसदलाई छलेर, यो भनेको त तपाईँ सम्झौता त दुई तिहाई, संसदको दुई तिहाईले गर्नुपर्ने प्रावधान हुँदाहुँदै जुन प्रकारले चोर बाटोबाट हाम्रो संविधानको प्रावधानको चोर बाटोबाट हामीले काम गऱ्यौँ, त्यहीँनिर दालमा कालो सुरु भयो होला।
होइन। यसमा रिट परेको थियो, सर्वोच्चमा रिट परेको थियो, यसलाई 2/3 चाहिँदैन, किनभने यो जलस्रोतको बाँडफाँडको विषय होइन, नेपालको टेरिटोरीभित्र बस्ने रन अफ रिभरका प्रोजेक्ट हो भनेर सर्वोच्चले नै डिक्लेयर गरिदिएपछि सिद्धिहाल्यो नि। अब के हामी संविधानमा 2/3 भनेर किन जाने भनेपछि खालि अदालत सर्वोच्च अदालत नमान्ने भने कुरा अर्कै हो होइन।
अदालत भरोसा उपाय छैन हामीसँग,
तर जनतालाई मूर्ख बनाउनु हुँदैन क्या, बेवकुफ बनाउनु हुँदैन क्या। जनता पनि जानेका छन्, बुझेका छन्, पढेका पनि छन् होइन।
जे गरियो गल्ती गरियो।
भनेपछि यसमा चाहिँ यो संसदलाई छलेको 2/3 जानुपर्ने भन्ने होइन।
ओके, जीएमआर आफैमा कति क्रेडिबल कम्पनी हो, उसले विश्वमा कति राम्रो काम गरेको छ गरेको छैन, त्यो एउटा पाटो भयो। तर आजको दिनमा तपाईँले हेर्नुभयो भने भारतीय कम्पनीहरूले जति आजै खबर आएको छ, भारतीय कम्पनीहरूले नेपालको जलविद्युतको जति जिम्मेवारी लिएका छन्, जस्तै 6022 मेगावाट मध्ये तपाईँ 5157 मेगावाट चाहिँ भारतीय कम्पनीहरूसँग त्यसको लाइसेन्स रहेछ। 86% लाइसेन्स उनीहरूले ओगटेर बस्ने, काम चाहिँ नहुने। त्यसभित्र तपाईँ अरुण तेस्रो पनि पर्छ, त्यसभित्र तपाईँ माथिल्लो कर्णाली पनि पर्छ।
अब यसमा के छ भने विगतमा त लाइसेन्सको अझ जारी भएको मध्ये नेपालीको भन्दा भारतीयहरूलाई नै बढी लाइसेन्स थियो। अब यहाँ अलि लाइसेन्स दिँदैमा त केही समस्या भएन, किनभने लाइसेन्स लिन पनि तपाईँको लाखौँ रुपियाँ तिर्नुपर्छ, राज्यलाई कर लिएर दिइरहेको छ होइन। अब यहाँ हाम्रो वातावरण क्या यस्तै देख्नु भएन, अलिकति बनाउनु लाग्यो अनि हामी बिगार्छौँ, कुनै कामहरू गर्न दिँदैनौँ, लगानीको इन्ड्युसिभ अलिकति त्यो इन्भाइरोमेन्ट वातावरण पनि हुनु पऱ्यो नि, वातावरण दिँदैनौँ। अनि हामी यस्तै नचाहिँदा पिडिएहरू गर्छौँ। यस्तो पिडिए किन गर्नु पऱ्यो भने विश्वास नभएर। यहाँका चाहिँ दलको पनि विश्वास छैन, कार्यकर्ताको पनि विश्वास छैन, कतिखेर के गरिदिने हो त्यो पनि छ।
उपभोक्ताको पनि विश्वास छैन कतिपय ठाउँमा, दुःखका साथ भन्नुपर्छ।
त्यसले गर्दाखेरि चाहिँ नि हामीले इन्टरनेसनल हिसाबमा कमिटमेन्ट गर्नको लागि यस्तो चाहिँ नचाहिँदो पिडिएहरू गर्नु एउटा बाध्यता।
जीएमआरमा अहिले जुन प्रकारको समस्या उत्पन्न भएको छ, यसले सतलजलाई अरू तेस्रोको काम गर्नलाई के गर्छ
अरुणमा धेरै अगाडि बढाएको छ काम। सरकारले नै आफ्नै वनका यो गुठीका जग्गादेखि लिएर यो सबै व्यवस्थापन आन्तरिक जुन गभर्मेन्टले गरिदिनु पर्ने हो, गभर्मेन्टले नै नगरिरहेको छ कि सरकारी काम कहिले जाला काम एउटा र
भनेको जीएमआर भन्दा सतलज चाहिँ सकारात्मक रूपमा काम अघि बढाइरहेछ,
काम अगाडि बढाएको छ। र फेरि अरुण थर्डमा फेरि विरोध छैन त्यहाँको स्थानीयको, यसमा चाहिँ असाध्यै
किनभने अरुण राजनीति त 2 दशक गऱ्यौँ नि हामीले।
त्योबाट उनीहरूलाई थाहा छ त्यसको इम्प्याक्ट कति। हेर्नुहोस् त्यो नुम भन्ने ठाउँमा अरुणको जहाँ चाहिँ मुहान पर्छ, नुम भन्ने ठाउँमा त्यतिखेर हेलिकप्टरबाट प्राधिकरणका मान्छेहरू जान्थे, त्यहाँका मान्छेहरूलाई विश्व ब्याङ्कको उपाध्यक्षले के चाहन्छन् यहाँका जनताहरू भनेर सोद्धाखेरि हामीलाई केही पनि यति बाटो आइदिएदेखि हामी नुन ल्याउन पाउँछौँ, हामीलाई यो प्रोजेक्टमा उपठेक्का पाउने, आपूर्ति गर्न पाउने हामीलाई त्यस्तो लालच छैन, नुन आइदिए हुन्थ्यो भनेपछि त्यस्तो ठाउँ थियो त्यतिखेर 52 51 52 सालमा। भनेपछि त्यो उनीहरू डेस्परेटली यो लागेका छन् कि अरुण थर्ड रद्द भएको उनीहरूले त्यो असर भोगिसकेका छन्। अब यो चेतना चाहिँ नि त्यहाँका, म त कर्णाली पनि पुगेर आएँ, केही राजनीतिक सोलर बेच्नेहरूले कर्णालीको विरोध गरेका छन्। हेर्नुहोस्, सोलरका व्यापारीहरूले
आफ्नो व्यक्तिगत लाभका लागि राष्ट्रिय गौरवको आयोजनासँग हामी खेलबाड गरिरहेछौँ।
व्यक्तिगत खेलबाड गरिरहेको छौँ, किनभने त्यो बन्दाखेरि त हामीलाई घाटा केही पनि छैन कि
एक थरी मान्छे छन् नि, म छोटोमा तपाईँसँग समय एकदम कम छ, एक थरी मान्छेहरू चाहिँ जस्तै पश्चिम सेतीलाई देखाएर, खास गरी थ्री गोर्जेस जो अहिलेको हिसाबले रेपुटेसनको हिसाबले राम्रो काम गरेको चिनिया कम्पनी हो, उसलाई देखाएर उसले पश्चिम सेती गर्न सक्छ। भारतीय कम्पनी र चिनिया कम्पनी बिचलाई यो भारत र चिन सेन्टिमेन्ट छ नि हामीमा, त्यहाँ पनि खेल्न खोजेका छन्,
छ। पश्चिम सेतीमा हिजो भारतले नै अड्काएको छ भारतले, अनि एकातिर हामी पश्चिम सेती स्मेकले लग्यो भनेर 16 वर्षसम्म पश्चिम सेतीमा स्मेकलाई गाली गरेर बस्यो त्यहाँ।
झगडा गरेर बस्छ।
अब किन त्यो प्रोजेक्टको विरोध गर्दाखेरि अन्य निकायबाट डलर आउँदो रहेछ कि विश्व।
ए अहिले विरोध जस्तै
अहिले हेर्नुहोस्, अरुण थर्डको विरोध गर्नेहरू वासिङटन डिसी वर्ल्ड ब्याङ्कको हेडक्वार्टरमा मुख्यालयमा कसरी पुगे विरोध गर्न, त्यहाँसम्म पुगेको थियो। त्यहाँ त डलर दिनु पऱ्यो नि त, त्यो डलर बिना त त्यहाँ पुग्न सकिँदैन। भनेपछि यस्ता यस्ता स्वार्थहरूले पनि नेपालमा, तर हामीले हेर्नुहोस् उनीहरूको व्यक्तिगत स्वार्थको कारण हामीले हाम्रो यहाँ खुट्टामा काटिरहेको छौँ। भारतबाट हामी चाहिँ 10 अर्ब रुपियाँको चाहिँ बिजुली अहिले आयात गरिरहेका छौँ, पेट्रोलियम पदार्थको त्यत्रो आयात छ। भनेपछि हामीले आफ्नो ऊर्जा आफैले उत्पादन गर्नतिर चाहिँ हामी लागेका छैनौँ कि अन्धकारमा बसेर ताली पड्काइरहेको छौँ हामी। र यो प्रवृत्ति अन्त्य नभएसम्म हामीले यो जलविद्युतमा गरी खाने सम्भावना चाहिँ देखिँदैन।
अर्को बुढी गण्डकी, यो यति ठुलो संवादमा बुढी गण्डकी बिर्स्यो भने अन्याय हुन्छ होला।
हजुर,
बुढी गण्डकी बन्छ विकासजी?
बन्छ, अवश्य बनाउन सकिन्छ। त्यसलाई विदेशकै
मलाई मेलम्ची जस्तो बन्छ नभन्नुहोस् है,
होइन बन्छ, प्रोभाइडेड गभर्मेन्ट कमिटेड हुनु पर्यो। गभर्मेन्टका सरकारमा बस्ने नेताहरूले, मन्त्रीहरूले घुस खानु भएन, कमिसन खानु भएन, शर्त छ नि त्यो।
त्यो त सबभन्दा अप्ठ्यारो शर्त भन्नुभयो क्या तपाईँले।
सबभन्दा अप्ठ्यारो त्यही छ, त्यही भएर त देश विकास भएन नि। बुढी गण्डकीमा एक पैसा विदेशीको लगानी बिना पनि बन्न सक्छ, नेपालीहरूकै लगानीले बन्न सक्छ। हेर्नुहोस्, प्रोभाइडेड गभर्मेन्ट कमिटेड हुनु पर्यो।
एक थरी मान्छेहरू खास गरी विदेशका केही धनी मुलुकको नाम लिएर बुढी गण्डकी आजको विश्वमा असाध्यै असान्दर्भिक आयोजना हो पनि भन्न थाले, तिनका पनि स्वर अलिअलि ठुलो ठुलो भएको छ।
होइन, यस्तो छ नि, अब तपाईँको यहाँ चाहिँ नि नेपालमा अराजकता, अस्थिरता होइन, अविकास गराएर कतिको त फाइदा पनि भइरहेछ नि। अब हेर्नुहोस् त अहिले यो अँध्यारोमा चम्केको व्यापार हेर्नुहोस् न, इन्भर्टरहरूको, सोलरहरूको हेर्नुहोस् त, हामी कति आयात गरिरहेछौँ। त्यस्ता खालका मान्छेहरू जलविद्युतमा विरोध गर्छन् कि। अब यहाँ त कमिटेड भएर लाग्ने हो भने सारा जनताले, जनता विरोधमा छैन नि फेरि, जनता आऊ बनाऊ, हाम्रो घर जग्गा सबै अधिग्रहण गरेर लैजाऊ, कहीँ विरोध छैन। हेर्नुहोस्, अब केही टाठा बाटा सुकिला मुकिला भन्छन् नि, सुकिला मुकिलाहरूले चाहिँ नि आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ नि राष्ट्रिय स्तरका प्रोजेक्टको विरोध भन्नै पर्छ।
बुढी गण्डकी बन्नपर्छ,
बुढी गण्डकी नबनिकन हाम्रो लोड सेडिङ उल्लेखनीय रूपमा कम हुँदैन, यो बनाउनै पर्छ।
प्रधानमन्त्रीले पनि बुझ्नु पर्यो यो कुरा। खालि किनेर ल्याएर बिजुली ल्याएर लोड सेडिङ हटाउँछु त्यो त कमिसनलाई फाइदा होला।
अब एउटा कुरा चाहिँ हामीले सकारात्मक रूपमा हेर्दाखेरि चाहिँ नि प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले सम्भवतः पहिलोचोटि लोड सेडिङमा यसरी बोल्नु भएको छ। अब उहाँलाई उडायो त्यो बेग्लै कुरा हो होइन, बोल्नु त बोल्नु भयो नि, उहाँलाई यति कुरा त भन्नुभयो नि।
ठिक छ, म एकदम अन्तमा तपाईँसँग सेकेन्डमा जवाफ चाहन्छु, फेरि मैले बिचमा अलि बुझेको छैन र सोधेको, दर्शकलाई पनि त्यस्तो भाव होला। यो डलरमै पिपिए किन गर्न पर्दो रहेछ, नेपाली रुपियाँमा गर्दा के हुँदो रहेछ?
डलरमा पिपी गर्दाखेरि डलरमै कमिसन आउँछ, नेपालीमा गर्दाखेरि नेपालीमा कमिसन त दिनुपर्छ।
1 रुपियाँ आउँदा 106 भयो,
106 भयो, यो अरू केही पनि होइन। कस्ट जस्तै उदाहरणको लागि माथिल्लो त्रिशुली 1 को लागत 35 अर्ब, त्यसलाई देखाइएको छ 60 अर्ब, अनि 9 सेन्टको पिपिए गर्दाखेरि अरबौँ रुपियाँ त्यो 35
लाग्ने 35 हो, 60 हुनसाथ त्यही अनुसारको कमिसन भयो, त्यो पनि डलरमा भयो।
त्यही अनुसार कमिसन भयो। यो कमिसनैको खेल हो, अरू केही पनि भएन। हामीलाई यहाँ विदेशी लगानी चाहिँदैन। पहिला हामीले लगानी गर्दाखेरि पहिला हामी 50 सालको नेपाली जनता होइन नि, अहिलेको अवस्थामा रेमिट्यान्सहरू हेर्नुहोस्, हाम्रो खानपान हेर्नुहोस् होइन, सबै हामीसँग नेपाली पैसा छ।
सानो एउटा आयोजनालाई आह्वान गर्दा उसले सोचेको भन्दा कति धेरै
अब अस्ति उसको इन्भेस्टमेन्ट ब्याङ्कको पैसा मार्दाखेरि 45 अर्ब रुपियाँ उठ्यो, यो जलविद्युत विकास कम्पनीको पनि त्यतिकै उठ्यो। भनेपछि पैसा यहाँ छ, त्यसलाई च्यानलाइज गर्नु पर्यो। च्यानलाइज गर्नलाई नेतामा इमान्दारिता एउटा भइदियो भने यो देशलाई म के गर्छु।
नेतासँगै एकचोटि कर्मचारी पनि थप्नु पर्ला।
नेता टाउको गतिलो भने त हातखुट्टा गतिलो भइहाल्छ नि, बिगारेको त टाउकोले हो नि त।
हस् विकासजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज पत्रकार मित्र विकास थापासँगको यो संवाद थियो। उहाँको विशेषज्ञताको क्षेत्र लामो समयदेखि अन्नपूर्ण पोस्ट लगायत राष्ट्रिय दैनिकमा उहाँ लेख्दै आउनु भएको छ। नेपालको अँध्यारो हटाउने हो भने नेपाली जनताले आफ्ना जलविद्युत आयोजना बनाउने र नेपालको विकास गर्ने, नेपाललाई बिजुली बढी हुन्छ किन बनाउने, यो प्रकारका बेवकुफ गफ गरेर हामी नेपाली जनतालाई 90 घन्टासम्म अँध्यारोमा राख्ने यो खेलमा किन लागिरहेका छौँ? व्यक्तिको नाफाभन्दा राष्ट्रको नाफा ठुलो हो। जनता सुखी भयो भने नेता पनि राम्रा बन्लान्, अन्यथा यो प्रश्न सधैँ यक्ष प्रश्न बनेर रहिरहनेछ। विशेष संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।